सेवाके नमस्कार साथीहरू, सम्पूर्णमा फेरि पनि स्वागत छ हजुरहरूलाई। यो चाहिँ आज हाम्रो कान्छी बहिनीको सगुनको भिडियो हो। अनि सर्वप्रथम त म कान्छी बहिनी र ज्वाइँलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना, सधैँ खुसी भएर जीवन बिताउनु। अनि आजको भिडियो चाहिँ म सुरुवात गर्दैछु। आजको सगुनको मिति चाहिँ 2083 साल जेठ 8 गते भएको थियो, तर मैले चाहिँ यो भिडियो अपलोड गर्न ढिलो गरेँ, त्यसमा चाहिँ सम्पूर्णलाई सरी। अनि कुलुङहरूको रीतिरिवाज अनुसार हामी चाहिँ कुलुङ राई हो। अनि कुलुङ राईको छोरी चेली लगेपछि चाहिँ यता माइती पक्षबाट उता ज्वाइँ पक्षलाई हामीले चाहिँ रक्सी, सुँगुरको फिला, चामल अनि भेटी पैसाहरू माग्छौँ नि त। त्यो रक्सीहरू, त्यो भेटी पैसाहरूले चाहिँ यता माइती पक्षको दाजुभाइहरूलाई होइन, आफ्नो माइती खालहरूलाई चाहिँ शिर उठाउनु पर्ने हुन्छ। त्यही भएर हामीले यो हाम्रो रीतिरिवाजमै पर्ने हो। त्यही भएर चाहिँ हामीले रित पुरा गर्नलाई हामीले लिनै पर्ने हुन्छ। सम्धी सम्धिनी ढोगभेट खुलाउने अनि आफ्नो माइती, आफ्नो नरनाताहरू ढोगभेट गर्दै हामी चाहिँ बाटो खुलाउँछौँ, कहीँ कतै भेट्यो भने बोल्नु अप्ठ्यारो नहोस् भनेर तर्केर हिँड्नु पर्दैन। अनि छोरी ज्वाइँलाई पनि यता माइत ससुराल आउन बाटो खुल्यो होइन। अनि कहीँ कतै अब बेहुलापट्टिको र बेहुलीपट्टिको भेट भइहाल्यो भने चाहिँ सरल तरिकाले अब मजाले नै बोल्न सकिन्छ। यो सगुन ढोगभेट नखुलाई चाहिँ अब बोल्न मिल्दैन। यो खालको रीतिरिवाज चाहिँ हामी कुलुङ राईहरूको मात्रै होइन, सबै राईहरूकोमै नै पर्छ। तर अलिकति गर्ने तरिका चाहिँ अब फरक फरक हुन्छ होइन। अब राईहरू पनि धेरै अब थरीको हुन्छौँ नि त, अनि थर अनुसार अब फरक फरक किसिमले आफ्नो रीतिरिवाज लिने दिने गरिन्छ। अनि हामीले चाहिँ केटा पक्षबाट अनि यता केटी पक्षबाट नै हाम्रो अग्रज बुढापाकाहरूलाई राखेर मजाले हाम्रो कार्यक्रममा चाहिँ समापन गऱ्यौँ, कार्यक्रम चाहिँ सकायौँ आफ्नो रीतिरिवाज अनुसार। अनि यहाँ सघाउनेमा चाहिँ हुनुहुन्छ हाम्रो छिमेकको दाजु भाउजू अनि हाम्रो देपादेमा सबैजना सोल्टी सोल्टिनीहरू होइन, सबैजना आएर सुरुदेखि अन्तिमसम्म यस्तो मजाले सघाउनु भयो। म एकदमै खुसी छु। सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो भिडियोबाट मैले प्रत्यक्ष पनि दिइसकेको छु है। अब त्यस्तै हो, आफ्नो छिमेकीहरू नभई, समाज नभई त केही सानोतिनो कार्य पनि त सकाउनलाई कति गाह्रो हुन्छ। आफ्नै घर परिवारभित्रकोले मात्रै गर्छु भन्दाखेरि चाहिँ असम्भव हुन्छ साथीहरू। अनि मलाई चाहिँ छिमेकीहरू आइदियो भने, साथीभाइ आएर सकाइदियो भने एकदम खुसी लाग्छ है। अनि कार्यक्रमहरू सकायौँ अनि बेहुलाहरू बेहुलीहरू गइसकेपछि घर जानुभयो। त्यसपछि हाम्रो रमाइलो गर्ने कार्यक्रम पनि भएको थियो। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
भरे डाइरिया लाग्यो अनि ग्यास्ट्रिक बढ्यो भनेर त छैन त।
ज्वरो आयो, टाउको दुख्यो भन्न उपचार गर्छ कान्छीले।
अन्त? हाई सेवाके। यता चाहिँ आजको हाम्रो ज्वाइँको जेठी सासू हुनुहुन्छ। म पनि जेठी सासू होइन, नाना पनि जेठी सासू।
ऊ चाहिँ घरको जेठी सासू, म चाहिँ मामाली जेठी सासू।
मामाली। छेमा फुपूको छोरी। म चाहिँ अब बेहुलीको स्वयं दिदी।
अनि त।
मेरो त आज यति महत्त्व छ। ल साथीहरू, हाम्रो भिडियोहरू चाहिँ अब पुरा हेर्नु होला है। अब जे जस्तो भए पनि तपाईँहरूलाई म देखाउने नै छु। यता चाहिँ हाम्रो शिवांश बेबी खेलिरहेको छ होइन? होइन? हेलो सबिना बहिनी, सेवाके। ल, अघिको नाना चाहिँ जेठी निनीपट्टिको दिदी। यता भनेको ठुलो कान्छी हाम्रो मोमा फुपाको चाहिँ दुई तिन बिहे हो नि त। अनि तिन बिहे नि?
तिन बिहे।
ठुलो कान्छी भनेको माइली बुढीको कान्छी छोरीपट्टिको जेठी छोरी सबिना गुरुङ।
माइली। सबैलाई सेवा।
आज त हामी सबै जेठी सासू है साथीहरू, हामी जेठी सासू टिमहरू नि।
हजुर।
हाम्रो माइलीको आज चित्त दुखिरहेछ। आइज,
यहीँ माइलीको शिर उठाउने दिन।
आइज, आइज। यो र म चाहिँ एउटै, यो र म चाहिँ एउटै दिदी बहिनी, एउटै कोखबाट जन्मेको जेठी सासूहरू। हामी जेठी सासूहरू। अब जे हो त्यो त भन्नु पर्यो नि त होइन साथीहरू, चिन्नु पर्यो नि त भिडियो हेर्नेले पनि।
म माइली सासू।
म जेठी सासू, त माइली सासू। जे भए पनि अब भिडियो हेर्दै जाँदाखेरि बुझ्न पर्यो नि त को को रहेछ भनेर, होइन बहिनी?
म पनि माइली सासू।
तर मेरो शिर उठाउनु पर्दैन, यो घरको सबैभन्दा अगाडि बिहे गर्ने म हो।
मैले बाटो खोलिदिएको, त्यही भएर म डन हो क्या, डन यो घरको डन, लगन जुराउने यो घरको डन हो म अरे। अनि यता हाम्रो विष्णु नाना चाहिँ घरबाट यस्तो फास्ट आएर एकैछिन पनि नबसिकन यता सबिना बहिनी काममा लागिसक्नु भयो। यता हाम्रो विष्णु नाना त झन् टिकटक स्टार हो। बिपाशा कुरुङ राई छैन नाना, भरे टिकटक बनाउनु पर्छ ल ग्रुपिङहरू ल भरै भोलि है। हामी त टिकटकर पनि हो साथीहरू, हामी गृहिणी पनि हो, हामी आमा पनि हो, हामी बुहारी जेठी सासू पनि हो। को हेलमा?
अनि आउने बित्तिकै प्रेसर बढाउँछ।
ला म उतातिर थिएन साथीहरू, यता पुरै साथी साथी झगडा भइसकेको रहेछ क्या।
अरे मेरो नानी कहिले पुऱ्याउनु जाँदिन अरे, तिमीले देखेछौ? मेरो छोरा म जहिले पुऱ्याउनु जान्छु त।
यहाँ झगडा हुँदै, यहाँ वार्तालाप हुँदैछ। यो झगडा होइन, यो चाहिँ वार्तालाप हो।
तिमीले कहिले तिम्रो छोरीलाई स्कुल पुरा गएको थाहा हुन्छ।
आपा भिडियो बनाएको आज हाम्रो आपा, यता मेरो आपा, आजको बेहुलीको आपा। ए आपालाई थाहा छ कि छैन म भिडियो बनाउँछु भनेर? हेर्नुहुन्छ?
कहिले काहीँ यसो
कहिले कहाँ हेरेर साथ दिनु पर्यो
होइन
छोरीको भिडियोमा।
ल।
अनि आज कान्छी छोरी र कान्छा चाहिँ आउँदैछ होइन आपा? आपा अघि नै नुहाएर सर सफाइ भएर हिरो बनेर आउँछ हो राजेश। आपा कस्तो लाग्दैछ भन्नु न, कस्तो लाग्दैछ भन्नु न? यो त नमरी बाजे दैवले साँचे जस्तै हो क्या यो भिडियो।
हो त, हो त नि, राम्रो त नि।
अन्त भन्नु न,
अनि लगनको दिन राम्रो हुन्छ, कहिले राम्रो हुन्छ? ए कता?
यता हेरेर भन्नु न आपा, यहाँ तिनवटा आँखामा।
ए तेरिका, अझै राम्रो भएन, कहिले राम्रो हुन्छ त?
ल यता छ,
हो त, त्यही हो।
यता चाहिँ हाम्रो आपा रहेछ है साथीहरू, हाम्रो आपा हुनुहुन्छ है। ल अब भरै आपाको काम के, आपाको यसो ढोकबेटहरू यसो त हेर्नुपर्ने हुन्छ।
ए आपाको काम त अझ अब खाने दिन, रक्सी खाने दिन
रक्सी खाने दिन अनि यसो ढोकबेट गर्ने दिन होइन आपा?
अब।
आशीर्वाद दिने दिन। हाम्रो आपा चाहिँ अब खासै भिडियो यसरी गर्नु अब गरेको पनि छैन कसैले, अनि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्दो होला होइन आपा?
तपाईँले झन् पुरा यस्तो जिगज्याग दिनुभयो, त्यसरी गर्दाखेरि ठुलो सानो हुन्छ।
अब हाम्रो दिदी बहिनीहरूले हात लगाएपछि सक्यो, छुयो कि सक्यो अब?
सुहा एक 5 मिनटमा।
कुखुरा बासो कि बिहान भयो भने यस्तै, ए भाले बासो कि बिहान भयो भने यस्तै।
आज सामान लिने मान्छेहरू पो कता गायब भयो, फोन घुमाम घुमाम नम्बर हुनेहरूले।
फोन नबोक्ने नबोक्ने छ फेरि।
अर्जुन भाइले बोक्नु भएको रहेछ फोन घुमाउनु।
होइन हौ बोकेको।
नाचिने के खाले चामल हो यार, यही दुईटा भयो।
यो झुक्कले फोनै बोक्दैन कहिले। आफूले चाहिएर बोक्नु नि त।
ल यता हाम्रो बले भाइले पनि भ्लग स्टार्ट गरेको छ। हामी चाहिँ दुईजना नचलेको भए पनि हामी भिडियो बनाउँछौँ होइन, युट्युबमा अपलोड गर्छौँ, त्यही भएर
ल हामी बिबी भ्लगलाई हेरेर साथ दिनु होला, सेयर कमेन्ट गरिदिनु होला।
साथ सपोर्ट गर्नु होला।
अनि निर्मला के छ कुलुङ राई भ्लग छ होइन।
कुलुङ राई हामी चाहिँ दिदीभाइ, दिदीभाइ हो।
ल
हामी चाहिँ बच्चैदेखि एकैसँगै हुर्केर, म चाहिँ बिहे गरेर उता गएँ, ऊ चाहिँ भर्खर बिहे गरेको, बिहेमा मलाई बोलाएन, मलाई अघि गुनासो उसलाई गरिसकेँ। अनि साथीहरू तर यस्तो त ओहो हो डेन्जर।
त्यो छ यो चाहिँ बिहेको लागि हो।
अहिले भर्खर यहाँ बुबुले चाहिँ ब्रोइलर कुखुरा ल्याइ पुऱ्याउनु भयो, अनि मलाई चाहिँ कुखुरा काटेको हेर्नै डर लाग्यो।
उठाउनेहरू नदिने कि खुट्टामा ध्यान नदिनेहरू मात्र। आम्मा, अनि भ्लग बनाउँदै बनाउँदै तर्सिनु भयो भने त कस्तो गिल्ती हुन्छ त। मिठो।
बोल्नु नि हौ त्यसो त के अनि। हेलो गाइस, आज मेरो कान्छी बहिनीको बिहे, म अलिक ढिलो बिहे गरेँ भनेर हानिदिनु नि। म अलिक ढिलो भएँ भनेर हानिदिनु नि। कस्तो नबोलिकन भिडियो बनाएर कहाँ चल्छ त? बोलेर हानेको हुन्छ त। बिबी भ्लग पनि छ यहाँ। बिबी भ्लग त बोल्छ होला।
बिबी भ्लगले अघि हाल्नु बनाएछ था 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 था।
ढोकले पो आमा।
बाबु आज कसको बिहे हो? आज कसको बिहे हौ? यता हेरेर भन न, यता हेर न मजाले। बाबु आज कसको बिहे? हँ कसको बिहे भन्न त लु। हँ बिहे?
शान्ति, आज कसको बे? मेरो होइन त, कानी छोङमाको पो त।
बुहारीहरू आमाजीसँग बोल्ने अलिकति तरिका भएन है फेरि। अलिकति आमाजीसँग अलिक मजाले बोल्ने।
यता
हो, यही हो, यसले गर्दा अहिले झगडा भएको यहाँ आएछ।
माइली भाउजू मिलाइदिनु पर्यो, देउरानी र नन्दको झगडा मिलाइदिनु पर्यो।
के मिलाउनु हो, आफै मिलाउँछ।
झन् उसलाई त कुरै नगर न, ऊ त झन्। अनि तिमीहरूले त अलिक बुझ्छ नि, हल्ला नगर्नु न, नबोल्नु भन्दाखेरि।
त्यो चाहिँ हो है, भएकै कुरा हो।
टेक बहादुरको छोरी पो त।
ल ल,
अलिक आमा बुहारी भएर अलिकति हुन्छ नि, आमाजीसँग बोल्ने अलिकति तरिका भएन तिम्रो।
राजवंशी तरिकाले बोलाइरहेछ त। यहाँ चाहिँ सलाद रेडी भइसक्यो। टक्क लाएर साथीहरू यस्तो छ। भरे बुढापाखा बेहुला बेहुली पाहुनाहरू बस्ने ठाउँ, जन्ती भनौँ न होइन। यसो सगुनको लागि आउनुभएको बेहुलाबाट उहाँहरू बस्ने ठाउँ अनि बुढौली बस्ने ठाउँ। टक्क लाएर तिन चुलाको वरिपरि बसेर गफ गर्नुपर्ने हुन्छ होइन। त्यस्तो साथीहरू हुँदैछ काम, अब बेला पनि हुँदैछ। अब लगभग लगभग अब सब्जी पाक्ने बेला भइसक्यो। अनि म पनि नुहाइधुवाइ गरेर अब कुर्ता सुरुवाल त लाउनु पर्यो होइन, त्यही भएर सब्जीको लागि टक्क लाएर दिवस र यता हाम्रो बलुले चाहिँ रेडी गर्दैछन्।
हाम्रो फेरि
बिबी ब्लग भाइ बलबहादुर।
बगानमा चाहिँ फेरि यस्तो हुन्छ, छोरा मान्छे पनि छोरी मान्छे एउटै काम हुन्छ।
हो हो, तिमी पनि केही भन्देऊ तिम्रो तर्फबाट?
हाम्रो चाहिँ त्यो सिस्टम हुन्छ, साह्रै राम्रो छ।
के भन्नु, हामी त हेल्पर हो।
केही नभन्ने? हेल्पर हो। ए के हो भाइ?
यो यहाँ चाहिँ भुटन पकाउन आँटेको।
भुटान ब्रोइलर कुखुराको आन्द्रा होला।
होइन, त्यसको भित्री मुटु कलेजो खुट्टा टाउको त्यो चाहिँ हो के हो।
हो भित्रेस, आन्द्रा भुँडी भन्न मिल्दैन नि, भित्रेस नाम भन्दैन त।
र आन्द्रा भित्री
आन्द्रा भुँडीमा के के पर्छ भित्रेसमा?
मुटु कलेजो पित्त खुट्टा त बाहिरको पर्यो, त्यो पनि हाल्नु हो।
मुटु, अब खुट्टा चाहिँ बाहिरको पर्यो अरे। ल यहाँ चाहिँ बहिनी नानाहरूले चाहिँ बनाउँदै हुनुहुन्छ। यता भदैनी, मेरो बहिनीहरू पनि त नाना पो भनेछु। हेर्दा त के खानु जस्तो, पकाएपछि त राम्रो राम्रो है। यता हाम्रो सरगमे भदैनी। अब एकछिनमा सरगमले भिडियो गर्छ ल, अरे भरैतिर गरिदेऊ ल, म अलिकति बिजी भयो भने म तिमीलाई मोबाइल दिन्छु, गरिदेऊ है। अब भरे मोबाइल पक्रिराख्नु भ्याइँदैन नि त, त्यही भएर मैले सम्झिरहेको थिएँ सरगमलाई एकछिन एकछिन मोबाइल दिन्छु भनेर होइन। यी देखिसक्नुभयो हाम्रो विश्वास भाइले चाहिँ के भन्छ, भित्रेस भनिँदैन अरे हौ, के भनिन्छ अरे? भुटन भनिन्छ अरे। भुटनमा चाहिँ के पर्छ? यी यस्तो यसलाई कति खानु मन लाग्दै होला, हिलिक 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 गर्दै टाउको हल्लाउँदैछ
यो पर्छ एउटा एकछिनमा लौ।
है। ल ल ल,
यो त सुँग्नु मात्रै बसेको रहेछ अहिले त।
सबै मिलेर आफ्नो डिपार्ट सँगालेर हामी चाहिँ काम गर्दैछौँ।
अनि हो नाना एकदम।
तिमी हो ल, एकछिनमा कस्तो हुन्छ भनेर अहिले अब चाखेपछि भनौँला है त।
भाँडा एउटा चाहियो, भाँडा
ल ल
तारेर
यता चाहिँ हुनुहुन्छ मेरो सोल्टी है,
हजुर है, नमस्कार।
परिचय दिनुहोस् त मेरो सोल्टी।
मेरो नाम चाहिँ सञ्जीव राई हो।
यहाँ लिची चोक
ससुरालको लिचीको उयो बसेको सेक्रेटरी।
म सेक्युरिटी बसिरहेको छु नि, खानै पाएको छैन मैले, आफू सेक्युरिटी बसिरहेको म त गाह्रो भइरहेको छ।
ल तर पक्रिराख्नु पर्दैन सोल्टी, पक्रिराख्नु पर्दैन है, खाना नि मिल्छ फेरि। यता हाम्रो दिलीप भाइले चाहिँ उसको गु राख्ने जा
मेरो भएको यही हो।
खाएको पचाउने हो क्या यो,
ल हो ल, सरी सरी, साँच्ची त गु राख्ने त आन्द्रा पो हो त नि खाना।
जाँतो जाँतो
पचाउने हो क्या यो।
सरी सरी, मैले माफ माग्छु है। खाना पचाउने ठाउँ धुँदैछौ होइन, कतिको मिठो लाग्छ भाइ यो खाना पचाउने ठाउँ
यो धुनुलाई चाहिँ अल्छी हो, फेरि खानुलाई चाहिँ साह्रै मिठो हो।
है? धुनुलाई चाहिँ गाह्रो।
खानुलाई चाहिँ साह्रै यो दामी हो फेरि।
ल ठिक छ ठिक छ,
छानेर तलेतिर।
केटाकेटी जोगाउनै गाह्रो छ साथीहरू, के गर्नु र। यता चाहिँ अब हाम्रो बाख्रा चाहिँ आज भ्याइँदैन, त्यही भएर यहाँ माथि भेनाले लगिदिनुहुन्छ। भेनाहरूले नभ्याउँदा आपाले हेर्नुहुन्छ, आपाले नभ्याउँदाखेरि भेनाहरूले हेर्नुहुन्छ, माइली नानाहरूले। उता पानी खा, गेट होल्नु आपा।
अब म चाहिँ परसम्म पुर्याइदिनु पर्यो भेनाको घरसम्म। भाग भाग भाग। नानी पुऱ्याउने क्या ज्ञानी भएर काम गर्नुभएको अहिले त नाना।
म अहिले त्यहाँ फेरि प्रेसर हाई भइहाल्यो।
सोल्टिनी सोल्टिनी भएर हो, अघि चाहिँ नन्द भाउजू भएर बाँच्नु भएको।
भाउजू हामी त
यता चाहिँ सम्धिनी सम्धिनीले काम गर्नुहुँदैछ। ए भविष्यको सम्धिनी छोरीले पाल्नु पर्यो त, छोरा सानो छ।
ओ हेर्न मलाई कुन।
ल ल बुबु, मेन हाम्रो भाउजू र यहाँ मिनाको दुःख एकदम। तातो पानीमा हो।
हजुर, अन्त राख्ने ठाउँ नभएर फ्याँकी पो दिने।
ए ल ठिक छ ठिक छ भाउजू। बाख्रा पनि जङ्गल गइ गयो, केले खाने अरे क्या। ल साथीहरू, हाम्रो चाहिँ यहाँ बुढापाखा हाम्रो पुर्खाहरू पनि आइसक्नु भएको छ। अनि यता मेरो छोरा चाहिँ लडेर सातो गयो कि भनेर हाम्रो फुच्चे दाजुले यसो हमेपेमे गरिदिँदै हुनुहुन्छ। सेवाके ल ल सेवाके छुर्मेउ। ल यता हाम्रो कोक्पा मामा ससुरा, यता हाम्रो
कस्ता छ कपालतिर?
यता हाम्रो देपा, यता छुर्मेपा ससुरा, यता हाम्रो भेना, अनि यता हाम्रै सोल्टिनीहरू, यता हाम्रो आपा, यता हाम्रो निनी रेडी भएर बसिराख्नु भएको छ। अनि
राम्रो खिच त, म जान्छु अब।
हजुर ल ल ल ल भर्सकमा राम्रो खिच्ने प्रयास गर्छु।
राम्रो खिच।
हजुर आम्मी काङने लिम्न होला, आम काङका अरे खाता लामको छुए। अब हस्पिटल बिचुकना खाता कतै होला लाम्छे। यता बेहुला बेहुलीहरू चाहिँ कता बाटोमा आउँदै हुनुहुन्छ अरे भन्ने खबर चाहिँ सुन्दैछु होइन साथीहरू। अब आउनुहुन्छ होला होइन। अब सबै खानपिन पनि लगभग लगभग भइसक्यो। यता चाहिँ हाम्रो चुलामा आगो बालिसक्नु भएको छ टक्क लाएर। यता बुढापाखाहरू पुर्खाहरू बस्ने ठाउँहरू। आमामा धुवाले कस्तो भइरहेछ।
त्यो भित्र
म पनि कुर्ता लाएर रेडी भइसकेको छु। यता चाहिँ हाम्रो भाइले सब्जी एकदम फाइनल रेडी हुन लाग्यो। ए यो चाहिँ रोस्ट होइन बुबु, त्यहाँ लगाएपछि ग्रेभी हुन्छ। यता हाम्रो माइती राजाहरूको चाहिँ पुरै गेम चलिरहेको छ। अब बेहुला बेहुली स्वागत गर्नु हुनु पर्यो है अरे क्या।
को चाहिँ पाना तल जा तल।
होइन सोल्टी
पाना रङ बोलेको छ हेर्नु सोल्टिन, देखाइदिने।
देखाइदिउ न।
कतिवटा पर्छ भन्न सोल्टिन?
हजुर एउटा पनि छैन, एउटै बिहोराको मात्रै रहेछ।
पाना कतिवटा पर्छ? 5वटा।
सेवा के म चाहिँ आज हुनेवाला कान्छी बहिनीको के अरे बेहुलीको भाउजू, जेठी भाउजू।
यो घरको जेठी भाउजू। ल तपाईँ।
नमस्ते, म चाहिँ आज हुनेवाला बेहुली सोल्टिनीको सोल्टिनी रानी।
तपाईँ ए हाम्रो मुमा यहाँ उहाँ चाहिँ
म त दिदी हो। म चाहिँ नमस्ते, म चाहिँ सोल्टिनीको सोल्टिनी।
अङ्कल यहाँ जैसा भएर आउँदैछन्।
म चाहिँ भदाइ हो। सेवा के भनिदेऊ ल, सेवा के भनिदेऊ।
सेवा गरिदेऊ ल, सेवा गरिदेऊ न। खोइ अब
साम्बी चाहिँ सुतेको अवस्था। अब एकछिनदेखिको क्यामराम्यान सरगम हुनेवाला छ, भइरहेको छ। सरगमलाई म मेरो मोबाइल दिन्छु होइन। मेरो छोरा चाहिँ सुत्यो। ल है साथीहरू, हाम्रो बहिनी ज्वाइँहरू चाहिँ आउँदै हुनुहुन्छ।
लिलीमा लिएर आइदिनु।
भाइ चाहिँ फिला बोकेर मुसु मुसु हाँस्दै हुनुहुन्छ।
घर आउनै लजाउँदैछ त भन।
Welcome हाम्रो जुत्ता सेन्टर
नमस्कार।
जसले पनि ज्वाइँले देखाउने, ज्वाइँले उहाँ घरमा देखाउँछ। ल आउनुहोस् है सबै, तपाईँहरू जन्ती जति भित्र छिर्नुहोस् ल।
हुन्छ जानु।
लोक त तपाईँ हो।
हेलो, मैले भित्र हालिदिएको छु।
आउनु होइन, सबै आउनु न तपाईँहरू।
एकछिन म फोन गर्छु भन्नु त।
नानी छ भने हाम्रोबाट पर्छ।
थत गर्नु।
बहिनी र ज्वाइँलाई होइन यो कान्छीलाई दिएन, कान्छीलाई एउटा ठिकै तपाईँ न यता।
अथ।
अब भाइ हाम्रो लोकन्दाहरूले चाहिँ हिउँदोमा गर्ने जाडोमा हेर्नु त कति नियम भयो।
तिम्रो चाहिँ कहिले हो? अब चाँडै है।
चाँडै हुन्छ अब।
रक्सी खानेले भन्नु ल, यता ल्याउ, यता यता यता। रक्सी खानेहरू मागौँ ल। उतापट्टि उठाउँ ल। अब यस्तै छ ठाउँ हाम्रो राईहरूको यस्तो कुनामा नराखी दुनामा हुँदैन। के गर्नु हाम्रो अब। पर्दैन पर्दैन, भइसक्यो। हाम्रो यहाँको सरकारी विरोध।
4 घन्टा रातैभरि बसिदिन्छु नि हो, के गर्छ बहिनी? रातैभरि बसिदिन्छु नि भाइको लागि। यहाँ सोल्टिनीहरू चाहिँ हुनु पऱ्यो फेरि। 4 घन्टा बस्नुपर्छ।
फोन
गरेर सोल्टिनी उपलब्ध गराउनु पर्ला जस्तो नामको मात्रै छ नि। छुर्प्यान दिनु होला।
लुकी छुपी भिडियो
लुकी छुपी।
हामी बेहुली बेहुली है।
अनि बाहिर पनि बाढ आयो
बेहुला बेहुली।
चाइला त आएन त।
सगुन बाँड्दैछ है, सगुन।
गुरुको बुढीलाई बोलाउनु ल। गुरुको बुढीलाई बोलाउनु त गुरुको।
भाउजू, तपाईँलाई चाहियो। टाउको बान्नु उतापट्टि चल्छ दिवस बाँड्नु।
माया होला हौ।
दिदीलाई के ल्याइदिएछ कान्छीले? दिदीलाई के ल्याइदियो कान्छीले?
दिदीलाई।
धन्यवाद मेरो बहिनी। भयो।
अब माइलीलाई के ल्याएको छ?
माइली।
आउनु।
मयो।
बुढो पाखाभित्र छिर्नु पर्छ।
दुई बदल त छ।
ल।
यहीँ हुन्छ।
माइली है।
खै त।
एनीलाई।
अप्ठ्यारो हो भिडियो बनाउनु पनि।
मान्ने कुरो पनि छ।
यो मुढा चाहिँ अलिकति ठुलो भयो।
दिदीलाई शिर, दिदी शिर नढल है अब।
ढल्दैन माइलीको।
यो
मैले गर्नुपर्छ।
पर्दैन अब, भरे पो ढोक्ने त अहिले त कहाँ हाते बेहुले।
ल। शिर उठाउनु हुँदैछ।
एकछिन यता समात, ज्वाइँ आउँछ अब।
दिदीलाई।
है। आऊ त छिटो छिटो आऊ न। अब तपाईँको बहिनीलाई मैले पुऱ्याइ लगेँ भन्ने भाइ।
कान्छी बहिनीले माइली दिदीलाई शिर उठाउनु दिएको दिदी यति हेरे। उठ्यो कि उठेन यतिले? दुख मन छैन, दुख मन छैन छ भने म फोर्स लगाइदिन्छु नि।
ला।
ल म गएँ मेरो भाग बोकेर अब। भरे यति खाना डाकुडा खान्छ।
दिदी जानुपर्ने, बहिनी गएकोमा शिर उठाउनु भएको।
बहिनी यसले चित्त दुखाउँदै बल्ल यसको शिर भरे निन्द्रा हिजो।
यो त अब त उताबाट निकालेर।
लामाले कति ल्याउनु भनेको 5 पाती के
आना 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 गोठे
खोइ त
उलो उही दिनु भयो उलो खोजको पिन्छु न के आमा
यो कतिको यो लैजाऊ ल यो पकाउनु भन्नु चामल चाहिँ होइन फिला।
झुकाले है, झुकाले आयो हो चोचेको फिला, यो श्रेष्ठको फिला।
लु त फिला काटेर कुटकुट गरेर गन्तीहरूलाई चाहिँ होइन फेरि।
ल यता चाहिँ हाम्रो श्रेष्ठ ज्वाइँको तर्फबाट हाम्रो कुलुङ्गे चेली लगेको होइन, त्यही भएर हामीले चाहिँ फिला मागेको थियौँ। गन्तीलो फिला आएछ, ताली बजाउ साथी हो, ताली बजाऊ बुबु, ताली बजाउनु।
यो फिला खानु पाइयो भनेर ताली बजाएको होइन नि फेरि। यो चाहिँ हाम्रो एउटा रित हो, होइन?
रित हो,
हाम्रो रितलाई चाहिँ ज्वाइँ चेलाले चाहिँ राम्रोसँग बुझाइदिनु भयो भनेर खुसीको
हो
ताली हो यो चाहिँ है हजुर।
हामीले एक्सेप्ट गरेको, हामीले स्वीकारेको ताली। ल यो चाहिँ हाम्रो रितमै पर्ने होइन साथीहरू। ल क्याप्चर गरिहालौँ त बहिनी। भावना, तिम्रो फिला कहिले हेर्नु पाउनु हामीले? ज्वाइँको फिला भन्नु होला बुबु। सुँगुरको फिला, सुँगुरको फिला। हाम्रो कुलुङ्गेको छोरी चेली लगेर चाहिँ यो सुँगुरको फिला नले चाहिँ हाम्रो रित पुरा हुँदैन, त्यही भएर सुनिराख्नु होला। जो कहिले कुलुङ्गेको छोरी चेली लानुहुन्छ सुँगुरको फिला यस्तो गतिले ल्याउनु पर्छ। अघि रुँदै थियो, अब हाँस्नु मन लागिरहेछ। के अरे नाना?
दामी छ, A1 छ।
है
अघिको चाहिँ बरु कहाँदेखि आएको पानी जस्तो।
बधाई आइपुगी हो, बोरिङबाट आइपुगी। सेवा सेवा के
अलिक यता नदेखेको अलिक चाख्ने आँटेको क्या।
के हुन्छ त नि अचम्म। अन्त
मेरो पियो बरु
नाना टेस्ट गरौँ। बहिनी ज्वाइँले ल्याएको सगुन म पनि खाँदैछु।
खोम बस्न किन मलाई चाहिँ अनि
सगुन बहिनी ज्वाइँले लिएको सगुन है।
कस्तो ए चाख्नु न, चाख्नु पाइयो त, खानु पाइयो त, मिठो है।
मिठो रहेछ हौ कडा।
ओके छ त। भावना लामदेव।
सबभन्दा ठुली पर्यो अनि खाइहालेँ।
यता चाहिँ माइती, हाम्रो माइती राजा खालहरू पर्नुहुन्छ है। हाम्रो खालहरू, हाम्रो माइती राजा खालहरू होइन, हाम्रो खालहरू। यता चाहिँ हाम्रो ए हामी पनि हो, तपाईँ पनि हो नि, के हो नि, ज्वाइँको तर्फबाट हामी माइती खाल होइन त। यता चाहिँ हाम्रो देमा,
किटली
देपा आउनु भएन, देपाको साटो देमा, बुबहरूको साटो देमा।
रहेछ क्या, मलाई थाहै थिएन अगाडि। ए हो, यसको बिर्को कहाँ छ हौ? यो किटलीको बिर्को
ल यता हाम्रो सोल्टिनीले चाहिँ पापड फुलाउन आँट्नुभयो होइन, पापडको डिमान्ड यता सोल्टिनीले, सोल्टिनीको बिहेमा।
तर म त बनाएको छैन है, आउँदैन तर
अब बनाउनुहुन्छ नि त, सिकाउनु हुँदा मास्टर, यता मास्टर नि भाउजू।
म यहाँ सिकाउँदैछु।
खानु मात्रै आउँछ।
सुरु गर भने आफै आइहाल्छ सोल्टिनी।
यता चाहिँ साथीहरू मैले अघि फिला देखाएको थिएँ नि, त्यो फिला चाहिँ पकाउनलाई काटकुट गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरूले, हाम्रो भेनाहरूले होइन। टक्क लाएर यहाँ देखाउनु पर्ने हुन्छ।
बहिनीले लिएको फिला।
गाइजहरू, यो चाहिँ हाम्रो ज्वाइँले ल्याउनु भएको फिला भनेर उहाँले धमाधम काट्नु हुँदैछ। मतलब यो चाहिँ हाम्रो कुलुङ्गेको रितमा आएको हो होइन।
हजुर
यो चाहिँ हामीले काटेर खानै पर्ने भन्दै हाम्रो बहिनीको भ्लगलाई चाहिँ सबैले माया गरिदिनु, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मन परेमा होइन।
हजुर हजुर, धन्यवाद धन्यवाद बुबु। हजुर
मासु राम्रो काट्नु लाउनु होला, नत्र उहाँको जे पनि।
रिसले त्यसो भन नि त, भेनालाई रिसले औँला काट्नुहुन्छ होला, भेनालाई हतपत कान सुन्नुहुन्न, अलिअलि सुन्नुहुन्छ। धन्यवाद कि धन्यवाद चाहिँ दिनुपर्छ। ओला नुवा, ओला नुवा, राम्रो छ भेना, ओला नुवा।
तपाईँ अब हाम्रो लोकल एकछिन उता हटाइदिनु।
कतैबाट पनि क्याप्चर नहोला।
अब कसलाई
तल के के पैसाहरू
निर्मला खै, निर्मला छिटो आइज न।
राम्ररी गरी खाऊ है नानी।
माइली माइली
माइली बहिनी आउनु न।
अब त ढोक तैँले बहिनीलाई खुट्टामा।
हाम्रो केटाकेटी पनि सुतिरहेको छ।
सबै भेला हो यता।
नभन्नु न, यहाँ मैले भ्लग जान्छु के भयो।
अब के गर्ने के गर्ने?
अब को रह्यो?
दिलीप दिलीप
यस्तो साह्रो।
विष्णु।
ल ल
भन्छ भाइ त्यहाँ।
यतिको चाहिँ हुनुपर्छ है।
अर्जुन जाऊ विश्वास।
बिचरा गर्मीले लु मरियो है मरियो।
आहा ल। त देखेरै होला है यो चाहिँ।
खाली त।
सोल्टिनी मेरो छाता काम पुऱ्याइदिनु त।
ल्याइदिनु। के सक्यो?
अब मिनालाई पनि दिने कि मिनाहरू छ अब। मिना ओ मिना,
सेवा।
मिना खोयो मिना।
एलिना तर्सिरहेको थियो। एलिनाले नि भोलि गर भोलि गरेको भए नि भनिदियो। भोलि आउँछ अरे। पर्छ।
फुलपात बालिराख भोलि तैँले पाउँछस्।
के गर्नुपर्छ मैले चाहिँ? अर्को किटली पनि माग्नु है त, अर्को किटली मेरो साथी पनि छ त अझै अरे।
हात मिलाउन साथी।
किटली त माग्नु। किटली यता ल्याउनु, किटली अर्को
को को अब चिन्दैनौ अब तिमीहरू साथी।
अर्को किटली छ दुईटामा लग्यो। कसरी ढोक्नुपर्छ? के भयो अरे?
ए बुहारी आउनु अरे भित्र।
को बुहारी?
ए कान्छा पर्दैन होला।
भाइलाई गाल पार्नु यस्तो हुन्छ त है बेजती।
पैसा सकिन्छ होला।
पुर्याउन
ल छिटो आउन दुईजनै। ओइ
मलाई चिनाको लागि।
पलेर टोपी सोपी लगाइरहनु। साथी साथी त।
ला टोपी खसेछ। टोपी झनै पठाएछ त अहिले। सबैभन्दा धेरै चाहिँ सबैभन्दा धेरै ढोक्नु भएछ। बनाएर लान्छ नि टोपी। तिमी कान्छे, तिमी चिनाउ न ज्वाइँहरूलाई, छोरा ठालहरू भन्दै कि उनीहरूलाई के थाहा छ? चिनाउनु पर्छ क्या, तिमीले चिनाउ न, छोरा पर्छ त्यसरी। अँ चिनाउ न, ज्वाइँले चिन्दैन नि त। अनि साथीहरूमा त ढोक्यो दुईजना ढोक्छ क्या उदयहरूलाई र चिनाइदिनु न साथीहरूलाई भन्दैछ कि। त्यो साथीहरू छ त नि, आउनु भाइ, आउनु न उतापट्टि साथी।
बोलाउन त नि यता अब।
कोही अरू जाऊ जाऊ।
भइगयो होला, पर्दैन, भेट चाहिँ गरेर आइज न, के
साथी चिन्नु भयो नि
पैसा दिएको पछि गर्छ
हुन्छ उयो साथी चिन्नु।
भाउजू र फुच्चे बाबा
हाम्रो दाजु पनि छ त अनि।
सक्यो।
सक्यो, यति नै हो भाउजू। दाजु आउनु अरे तपाईँ जानु।
के हो?
अब को बाँकी छ? कोही छ?
अनि हाम्रो नानीहरू चाहिँ
सबैले दिइसक्यो त।
हाम्रो सानो फुच्चा फुच्ची।
अब
बस बस।
दिवसे ढोगाइ कस्तो भयो त?
यस्तो दामी भयो।
ढोगाइ कस्तो भयो त? दामी।
कस्तो तनाव छ है
दाजु, ढोगाइ कस्तो भयो त बहिनीलाई?
ढोगाइको उयो।
अब यता बेहुलीको इन्टरभ्यू लिने बेला आयो नि। सोधा रूपा, बेहुलीलाई के सोधा तिम्रो बेस्टीहरूलाई?
हिजो अस्ति नै सोधिसकेँ,
सोधिसकेको? बेहुली हुँदा कस्तो अनुभव लाग्दो रहेछ भन्?
अस्ति के भनेको दिदी भनिदिन्, के भन्दै थियो भनेर भाग्नुभन्दा मर्नु सजिलो रहेछ भनेर मलाई
ला लु, मर्नुबाट बची छेस। ताली बजाऊ, ताली बजाऊ, मर्नुबाट ताली बजाउनु लगाइहाल्नुपर्छ। ल विशेष दिदीबहिनीको भिडियो जान्छ एकछिन।
भन्दै थियो तर आज आयो त।
यता आइज, ए, यता यता। ए लु ल, अब भन्नु त भन्नु लाज लाग्छ होइन।
ल बस पनि छेउमा, यहाँ छेउमा।
दुईजनालाई भन्नु वैवाहिक जीवनको धेरै धेरै शुभकामना, तिमीहरूको भविष्य होइन राम्रो होस्। फेरि भन्दा भन्दै मलाई चाहिँ रुन मन लाग्छ, यही कमजोरी छ क्या।
रुँदै भन्नु।
हजुर हजुर, ए ल ल हुन्छ ल, राम्ररी गरी खानु होइन। सिङ्गल जस्तो हुँदैन नि होइन, धेरै दुःख सुख, धेरै सहनुपर्ने, धेरै के भन्छ धैर्य गर्नुपर्ने ठाउँहरू हुन्छ। त्यसलाई चाहिँ अलिक सरल सहज तरिकाले निभाउने प्रयास गर्नु है। अनि के भन्नु यस्तो।
आफ्नो के भने शाखा सन्तान होस्। अब म प्रवचन आफ्नो कुरा पनि तपाईँले बुझ्नुहुन्न। अब शाखा सन्तान पनि होस्, अब सहस्रा होस्, आइतबार उहाँहरूको पनि सात समुद्र जस्तै आइरहोस् र
बर विपद जस्तो तपिरहनु पऱ्यो, खपिरहनु पऱ्यो, दुबो जस्तो मौलाइरहनु, केरा जस्तो बौलाइरहनु भन्दैन दुबो होइन।
अनि तपिरहोस् र बरपिपल जस्तो केरा जस्तै गाँजिरहोस् र अनि तपिरहनुहोस् र थपिरहोस् र चिल्लापत्र आइतबार आइरहोस्। अनि परन्तुको फेरि फेरि आइतबारमा उहाँसँग पनि सम्बन्ध यस्तो छोरी, यस्तो ज्वाइँ, यस्तो मेरो ज्वाइँ, यता बुहारी नहोस् र अब यसरी चाहिँ अब कहिले सम्बन्धमा परन्तुको
आयु हुनुहोस्।
सात समुद्रको आयु वरदान दिनु, रहोस्, खपिरहोस्, बाउ माइतीको इज्जत थाम्ने, बहिनीले पनि कुटुम्बको इज्जत थाम्ने भइगयो है।
वरदान लिएर गरी खानु होला र उहाँहरूले पनि अब रक्षा गर्नु।
ल ल तपाईँले उठेर माथिको साट
तपाईँले उँधो लानु पर्यो भाइ,
होइन पहिले उहाँले तपाईँले यता दिनु, अनि उहाँले फेरि तपाईँलाई दिन्छ।
अब यता यहाँ अब फेरि सम्झिने उँधो उँधो सम्झिने साथ।
होइन तपाईँलाई फेरि दिनु। हो त ल भयो। अब यति भयो, ढोका ढोका गर्ने
अब ढोका गर्ने तपाईँका बाँची बच्ची बत्ती जसरी बत्ती बल्ती थियो के भन्छ के तिनी चौतारी जसरी जितेको उसरी होस् र ऐश्वर्य होस् र हामी समाजमा बसेको पनि हामीलाई पनि खुसी साथ होस् र हामी सुन्नु परोस्।
तिन खेप अरे, तिन खेप। ल भयो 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 ल ल तपाईँको अब के गर्नुहुन्छ लानु, यता आफ्नो बाउले तान्नु, अब तपाईँले उठाउनु न, बाउले तान्नु न, तपाईँको पनि ताना ताना।
ल अब तपाईँले त लाने
हो त्यसो हो। अब तपाईँहरू ताना ताना
कहिले हामी हान्छ त
यता उहाँको उहाँ ल यसरी अब हाम्रो भागकर्म भनेको मर्यादा हो।
ल अब बस्नु न।
उनको
तपाईँ हामी पनि विवाह गऱ्यौँ, फेरि हाम्रो पालो अब सजिलै गर्नु
ल्याउ त गिलास, गिलास ल्याउ त गिलास। सम्झा सम्झीको शिर उठाउने खानुपर्ने अरे। अलिअलि त बाँड्नु पऱ्यो नि त भित्रभित्रमा। त्यता राख्नु न, म यताको बाँड्छु, अनि त्यहाँदेखि फेरि
खै ल्याउनु त, त्यो
यता
खान्छु है।
गिलास ल्याउनु न, म यो गरिदिन्छु।
उताको बाँड्दै त नानी।
उहाँलाई पनि यो सबै मिसाएर हुँदा पनि दिने। अब यो खाने बुद्धि गर्नु पऱ्यो नि।
यो त सबै अहिले त जुठो लाउनु पऱ्यो पो त।
विवाह गरिन्छ तर खाने बुद्धि मात्र हो कि होइन हजुर?
त्यो गिलास त निर्मल भने ढालिदिन्छु।
यसलाई चाहिँ हाम्रो दाजु हो, दाजु नै हुनुहुन्छ तर परन्तु बुहारी अब मैले भनिसकेँ, अब तपाईँले पनि अब बोटै रोजेर जानुभयो, फुल त रोज्नु भएन होला,
बिस्तारै हल्लाउनु। यस्तो रहेछ यो अलिअलि भिजाएको भए त ततिँदैन थियो।
कसलाई दिनु पर्ने?
तर बामाजीको पनि आशीर्वाद लागोस् र बामाजीको इज्जत थामिदिनु होला, जति नै मैले भन्छु।
बाँड न यो भित्र सबैलाई, बाहिर चाहिँ पुग्दैन, आइ नगर। यो भिजाएको हुन्छ क्या अझै, यो भिजाउनु पर्छ क्या, तातो छ क्या, उयो यसरी खिच्दा हुन्छ क्या।
अनि ए म त फेरि अब गएर म त दुःख पाएँ भने नभन्नु होला, आफूले गरेर खानु
यो भिजा ल्याउ त, उयो
त्यो गिलास भिजेर ल्याउनु।
होला, आफ्नो किस्मत खानु होला, आफ्नो पौरो खानु होला, आफ्नो बुद्धि खानु होला, सिधै हो म भन्छु।
किन तातो छ क्या गिलास।
हो त,
अनि हामीले आशीर्वाद दिएको, म ससुराल दिएको पनि आशीर्वाद लागोस्। बाबाले यहाँ बुवा हुनुहुन्छ, एक पाखे बुवाले चाहिँ आशीर्वाद दिनुभएको पनि लागोस्,
अहिले त फेन अलिक उता पर राखेको त हानिदिएको हुन्थ्यो नि।
कसैले दिनुभएको पनि लागोस्, होइन?
हावा जति उसले ढोकाले छोडिरहनु।
त्यसरी बाबा।
अलिकति
अनि मेरो त छोराको छोरै दाजुभाइ हाम्रो त अब पहिला पनि छोरै हो, यता मेरो बुहारी पहिला पनि, अनि बुहारी बुहारी यता बुहारी हो। अनि अब हाम्रो सानो त्यसरी नै हो, तर गरी खानु पऱ्यो।
यता भित्र मात्रै देऊ न हौ, बाहिर त हावा आइरहेको छ त हौ।
बाबाले इज्जत थामिदिनु, म पन्ध्रजना म यति भन्छु तिम्रो सोल्टिनीलाई।
त भिजाएपछि उयो हुन्छ क्या।
वाउ,
अचारवाली
के वाली तपाईँ?
चलेको बोली म पापडवाली।
त्यहाँदेखि है बिराम हुन्छ नि फेरि, किनभने बिराम हुन्छ त।
हजुर म दिन्छु
अब आगो जल्दी भ्याउँदैन त, दसैँमा यसो अफसोस गर्ने हो।
गर्नु पर्यो नि त होइन। आज भदैनीले मलाई हेल्प गर्दैछ है क्यामराम्यानको लागि होइन। यता हाम्रो माइली नानाहरूले सबैजनाले
गर्नुपर्छ नि आफ्नो पनि
गर्नुपर्छ। हामी पनि पछि बोलाउनु न, हामी पनि सघाइहाल्छौँ नि होइन। बोलाउनु भने आउँछु, सघाउँछु। नो
के भयो?
कुन चाहिँ पल्लो पक्कै खुवाउने बनाउनु।
तिमी मात्र खाने
आका चाम्या।
यापा ओमिने ओनी एक्साका मामा खालके माया
दुई साइनो रुप्पी साइनो। के मका रुपी सेवा लहरा र जिपी सेवा साइनो।
मामा खाली। हो त एक्सान निनी माका छुर्मे मा ओनी एक्साको कोकपा छुर्मे।
कोकबा छोइमे ओनको उही मयो
आ आन आन छेन छुर्मे इहिगा बुबु।
कोनमा छैन उही मयो ए ल
माका निनी सा छुर्मे पिको अदन माका इसाइनङ मास खाते।
ओमीको मार्नु होला के
आनमाने मास न छुर्मे आनमाने मास न।
ज्याङ्गे बुबु
बुबु सा बुबु चिगा
तर के झन् देपा मगाइले
बलेले होला बलेले।
अब माइली बुहारीको त्यतिको त खाइहाल्यो खाइहाल्यो पहिल्यै माइली बुहारीको पहिला भनेको छ।
माइली बुहारीलाई प्रेसर आयो अब कहिले बधाई समय जाडो महिना गर्मी महिना उभौली कि उधौली?
दिदी कति जाडो जान्छ कति गर्मी जान्छ नि।
यता सोल्टिनीलाई पनि जाडो महिना कि गर्मी महिना, उधौली कि उभौली?
गर्मी महिना। यहाँ सुन्नु न सोल्टिनी, गर्मी महिना आउँछ पातलो लुगा लाउँदै कटाइन्छ, फेरि जाडो महिना आउँछ फेरि बाक्लो लुगा लगाउँदै कटाइन्छ। गाह्रो छ हौ यस्तो, कति जान्छ जान्छ गर्मी र जाडो मौसम
असारको
है।
छुर्मीले यसो भन्दैछ अब।
के हो? अनि दिन्न विष्णुलाई। उयो हाम्रो मेरो भान्जा बाबुलाई पनि दिनु।
हाम्रो सघाउने बाँड्ने बेला भयो फेरि। विष्णु नाना।
ए त्यो त गिलेनको पो बनाउन सकिएछ।
ल अब चाहिँ हाम्रो अन्तिम यो चाहिँ बिदाउनी बिदाई कार्यक्रम। हामी ज्वाइँहरूलाई, हाम्रो ससुरा बुवाहरूलाई, हाम्रो सोल्टीहरूलाई चिसो दिएर बिदाई गर्दैछौँ।
यता पनि देखाइदिएन
यता हुनुहुन्छ हाम्रो सोल्टीहरू, हाम्रो म चाहिँ हुन्छ हाम्रो जेन्जी सोल्टीहरू, हाम्रो जेन्जी सोल्टीहरू।
गर्मीले के भन्नु,
यता चाहिँ हुनुहुन्छ हाम्रो जेन्जी सोल्टीहरू।
कस्तो बिदा हुन्छ र ननाच्नु यहाँ खुट्टा चिलाइसक्यो, डान्सहरू छैन, डान्सहरू
रक्सी पनि खै थाहा छैन। ए भिडियोमा आइसक्यो।
आज त सोल्टिनी डान्स हुँदैन। निर्मला
टेन्सन।
यो चाहिँ हाम्रो लास्ट बिदाई जाँड, म चाहिँ जाँडवाली है, जाँडवाली, हामी खोङवाली।
बिदाई गर्ने कार्यक्रम सुरु हुन्छ।
भाइ एकछिनमा
यहाँ हुनुहुन्छ हाम्रो जेन्जी मामा।
कस्तो ह्यान्डसम देखेको।
छ्या, कालो न कालो।
खुट्टीमा खुट्टीमा खुट्टामा ढोक।
चप्पल लाउ न चप्पल, अलिकति उठाउँछ कि।
छोरा माथि एकछिन बस्नु। माइनिङको
लुगा चाहिँ यताउता तल तल तल
अनि यहाँ धेरै हल्लामा मेरो छोरा बेहोस हुन्छ।
भयो।
ल हुन्छ हुन्छ।
तिमीहरू बाहिर जाऊ न छोरो।
भुटानदेखि ल्याउँछु भन्दा ल्याएन।
ल फोटोसुट हुँदैछ या बिदाउने फोटोसुट आज। ल
दुईजना मात्रै पठाउनु छ नि आफ्नो मान्छेहरू। यता हेर न कान्छु।
हामी चाहिँ मेमोरीलाई क्याप्चर गर्दैछौँ। ल अब हाम्रो चाहिँ अब बिदाउने।
एउटा यस्तो हिँड्यो भने अर्को नै यसो हिँडेको दिइहाल्ने, एउटाले तान्ने अर्को
ल अब राम्ररी गरी खाऊ है कान्छी बहिनी। यता भाइ कोही खेर ठक ठक ठुकठुक पर्छ तर मिलाउनु पर्छ होइन। ल राम्रोसँग गरी खाऊ, धेरै धेरै शुभकामना दुईजनालाई।
एसएमएसमा भने उसलाई, तैँले मैले प्रत्यक्ष रूपमा भनेको थिइनँ नि त, अलिक भन्ने आँट पनि नआउँदो रहेछ क्या। अब अहिले चाहिँ अलिकति सहज वातावरण भयो होइन, त्यतिखेर चाहिँ अलिकति अप्ठ्यारो थियो। अब त्यस्तै छ, उज्जवल भविष्यको कामना, मेरो आशीर्वाद लागोस् जेठी दिदीको। ल यहाँ चाहिँ अब बिदाउनी भन्दा भन्दै यहाँ हाम्रो माइती राजाहरूले, यता हाम्रो दिदीबहिनीहरूले चाहिँ बेहुला बेहुलीले एउटा गीतमा नचाउने भन्ने निर्णय गर्नुभयो। त्यो चाहिँ एकदम राम्रो निर्णय हो। यता मेरो चाहिँ एकदम पुरानो साथीसँग भेट भएको छ है, धेरै समयपछि।
खुसी लागेको छ होइन साथी?
एकदम त्यो अस्ति नै झापामा भएको नि फुटबल गेममा हल्का एकछिन भेट भएको थियो। अब आफ्नो ग्रुपै पछाउनु पर्ने हुन्छ नि त, त्यही भएर ग्रुप पछाएर गएँ। उसलाई चाहिँ क्या व्यवस्था गरे जस्तो भयो, तर त्यस्तो होइन,
धेरै पछि भेट भयो नि, खुसी छ
व्यवस्था गरे जस्तो भयो नि त, तर आफ्नै ग्रुपै पछाउनु पर्ने हुन्छ कि अवस्थै त्यस्तो थियो।
एकदम। त्यतिखेर भने धेरै पछि भेटे झन् खुसी हुने। एक्कासी त्यतिखेर झन् नसोचेको भेट भयो।
ल ल जन्ती भएर आयो होइन, अझै खुसी लाग्यो। यता हुनुहुन्छ मेरो जेन्जी सोल्टी।
हेलो भ्लगमा नाइस भ्लग।
हुन्छ, यता हाम्रो भदैनीहरू, मेरो क्यामराम्यान आजको, यता भाउजूहरू देवरहरूको पनि फेरि फोटो सुट हुँदैछ। भाउजू देवरहरूसँग फोटो खिच है, फोटो खिचिदिनु हुने। ए यताबाट भाइले हुन्छ। यता बेहुलापट्टिको भाइहरू, हाम्रो सोल्टीहरू अरे, जेन्जी सोल्टीहरू। ल ल राम्रोसँग जानु होला, ढिलो भयो। ल राम्रोसँग जा, शुभ यात्रा। ल भाइ जानु ल, हुन्छ। ल भाइहरू जानु ल, यता अङ्कल जानु होला भाइ।
हामी अल्ट्रा कहिले भेट्नु थाहा छैन, गइसक्यो अघि नै। त्यहीँ जानु ल।
ल हुन्छ बुवा जानु ल राम्रोसँग, ढिलो भयो है।
ल हाम्रो ज्वाइँ बहिनी राम्ररी जाने एकपल्ट यो सिसा खोलिदिनु न।
हुन्छ ल लु ल बाई बाई, छेमा हो नि त उसको, बाई बाई गरेको। ल ल ल हुन्छ हुन्छ, ल राम्रोसँग जानु होला। सोल्टी भने मेरो भाइहरू हो होइन, हुन्छ हुन्छ
हाम्रो च्यानललाई लाइक सब्सक्राइब सबै गरिदिनु होला।
गरिदिनु होला। हुन्छ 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 गाडी।
नतान्नु सरी।
ल अब सबैजना खानातिर लागौँ ल, बेलुकाको खाना, बुबुहरू भाउजूहरू।
नमस्कार मेरो बहिनी दिदीलाई।
हुन्छ ल भाउजू तल छिरौँ ल, छेमाहरू पनि छिरौँ, खानपिन छ खानुपर्छ, बुबु खानपिन गर्नुपर्छ। ए उयो होइन के भाइ पो, चासुम भाइ पो त नि। मेरो छोरा चाहिँ उसको छेउमालाई बाई गर्नुलाई गाडीको छेउमा आएको रहेछ नि। कसले पठायो तिमीलाई? आफैले? म कसरी गल्यौ बाई छेउमालाई? बाई गल्यौ। ल ल ल साथीहरू, अब सबैजना इष्टमित्र पाहुनाहरू हुनुहुन्छ। अब हामी चाहिँ खानपिनमा लाग्छौँ, भिडियो पनि लामो भइसक्यो होइन, अझै पनि छ धेरै खानपिन गर्ने कार्यक्रम। अब आजको हाम्रो कार्यक्रम होइन यस्तै रह्यो। यतिन्जेल भिडियो दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि यसरी नै साथ सपोर्ट गर्नुहोला। अब हाम्रो बहिनी ज्वाइँको ढोकभेट कार्यक्रमै भनौँ होइन, अनि सगुन यसरी हामीले चाहिँ अब सकायौँ हाम्रो कुलुङ रीतिरिवाज अनुसार। ल अब चाहिँ बाई बाई, गुड नाइट।